दर्शकवृन्द नमस्कार, लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी हिजो राति 1 बजे लगभग 1:45 बजे गएको पहिरो भक्तपुरको लोकन्थली स्थित यहाँ गएको पहिरोको निकटमा आएका छौँ, नजिकमा आएका छौँ र यहाँका अवस्थाहरूबारे कसरी गयो पहिरो त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। नेपालको राजधानी अझ भनौँ काठमाडौँ उपत्यकामा पहिरो जाने सम्भावना कतिको छ यो पनि तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ र यो पहिरोको जोखिम यहाँका स्थानीयवासीले उठाउनु परिरहेको छ। के कारणले चाहिँ यो पहिरो गयो त्यसको बारेमा चाहिँ हामीले तपाईँहरूमा जानकारी दिनेछौँ। हामी अहिले भने लाग्छौँ यो यहाँका स्थानीयहरूसँग कुराकानी गर्नतर्फ, त्यसपछि तपाईँहरूलाई के हो यथार्थ अथवा भनौँ यसको कसरी गयो यो पहिरो, के कारणले गयो त्यसको बारेमा हामी जानकारी तपाईँहरूले जानकारी पाउनुहुने नै छ।
अध्यक्षज्यू, यो पहिरो कसरी गयो?
यो हाम्रो जुन खानेपानीको यो समस्यालाई मध्यनजर गर्दै हामीले पोहोरबाट चाहिँ यो वडामा जुन खानेपानीको समस्या छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नलाई 5 लाख लिटरको खानेपानी ट्याङ्की जुन माग गरे अनुसार केन्द्र केओकेलबाट जुन बजेट व्यवस्था भई अनि गत वर्ष नै टेन्डर प्रक्रियामा गएर अनि र जुन टेन्डर खुल्यो हाम्रो वैशाखतिर, वैशाखमा नै हामीले काम सुरु गर्ने बर्सात ठ्याक्क सुरु भएपछि हामीले नै स्थानीयसँग समन्वय गरेर अहिले हाललाई रोकौँ अनि बर्सात बन्द भएपछि अनि काम सुरु गरौँ भने अनि यो हाम्रो भदौ साउनको लास्टतिरबाट पानीको त्यो बर्सात अलिक कम भएपछि हामीले काम सुरु गर्ने भनेर प्लान गऱ्यौँ। जुन गऱ्यो अब गर्न पाएन। अब त्यही दिनबाट यो के अरे माथि जुन यो अहिले हामी भएको स्थानमा चाहिँ क्र्याक देख्यो कि साधारण क्र्याक देख्यो। क्र्याक देखेपछि अनि मैले तुरन्त काम बन्द गरियो। अनि त्यो क्र्याकलाई नै अनि
तर यहाँ स्थानीयको गुनासो चाहिँ के छ भने क्र्याकदेखि पहिरो जान्छ भन्ने सम्भावना हुँदाहुँदै नगर्नु भन्दा भन्दै पनि चाहिँ काम थाल्यो, त्यही भएर पहिरो गयो भन्ने कुरा छ।
ए होइन उहाँहरूको भनाइ नै ठिक होला होइन, त्यो चाहिँ मलाई जानकारी छैन। मैले चाहिँ थाहा पाउन साथ म वडामै थिएँ अनि तुरन्त आएर हेर्दाखेरि क्र्याक देख्न साथ अनि म ठेकेदार साहबलाई नि रोकिदिएँ। रोकेर अनि माथि आएर हेर्दाखेरि क्र्याक झन् झन् बढ्दै गयो क्या। बढ्दै गएपछि अब पानी पनि परिरहेको थियो। अनि हामी नै स्थानीयको सहयोग अनि हामी वडाबाट बसेर अनि त्यो जुन ग्यापमा त्यो पानी छिर्न नदिनलाई चाहिँ सिमेन्टीको घोलाहरू हालेर अस्थायी रोकथाम गऱ्यौँ। त्यो बजे अनि त्यो दिन त्यतिकै भयो। राति अनि भोलिपल्ट बिहान म 5:30 बजीतिर आएर हेर्दाखेरि त क्र्याक त झन् झनै 1.5 फिट जति ग्याप देख्यो क्या। निरन्तर त्यो बढ्ने क्रम जारी रह्यो। अनि एक्कासी अब हिजो गत राति चाहिँ अब 1:30 बजी अन्दाजी 1:30 बजीतिर चाहिँ यहाँ पहिरो गयो भने थाहा भयो। मैले 3 बजीतिर फोन पाएँ, ए 3-4 बजीतिर थाहा भयो। 4 बजीतिर थाहा भएपछि अनि म तुरन्त आउँदाखेरि यहाँ त हेर्दाखेरि विकराल समस्या देख्यो। अब बेलुका नै प्रहरीको सहयोगबाट हामी चाहिँ एउटा घरको पुरै उडै सामानै सारिसकेको थियौँ होइन। अनि मानवीय क्षति नहोस् भनेर अनि फेरि हामी बिहानदेखि लगाइरहेछौँ। अब अस्थायी यो रोकथामको लागि हामीले अब त्रिपालहरू रेडक्रस मार्फत आयो। अब नगरपालिका मार्फत अब यो खानेपानी जुन समस्या हुन्छ खानेपानीको ढलको चाहिँ अब तुरन्तै हामी प्रक्रियामा गइसकेको छ। जुन चाहिँ अब यहाँ मानवीय क्षति प्लस अब यहाँ अब फेरि घाँसबास कपास नि व्यवस्था गर्नु पऱ्यो, त्यसको लागि
अन्त हिजोदेखि चाहिँ अब रातभरि सुत्न पाउनु भएको छैन, अब यही अवस्था हुने हो भने आज पनि चाहिँ सुत्न पाउनुहुन्न, त्यसको लागि के सोच्नु भएको छ?
छैन। होइन, हामीले चाहिँ यो जुन पहिरो अब जानु गइसक्यो होइन, अब थप क्षति हुन नदिन चाहिँ हामीले चाहिँ यो प्लाइ के पाता राखेर सपोर्टिङ दिन लाग्छौँ होइन।
कतिखेर काम सुरु हुन्छ?
हामीले सामान किन्न गइसकेको छ होइन, अब आधा घन्टा बिचमा यहाँ प्रक्रिया।
अहिले नापिरा त्यसकै लागि हो।
हजुर हजुर, हस्, धन्यवाद।
ल हुन्छ।
हजुरको परिचयबाट सुरु गरौँ।
प्रेम लामा हो।
हजुरको घर चाहिँ कुन?
अलि पर छेउको गेट देखिया छ नि त्यो।
हजुर हजुर। यो पहिरो कति बजे गयो बेलुका?
राति 2 बज्न त्यस्तै 10-15 मिनट जति मात्रै बाँकी थियो, त्यतिखेर यो गइहाल्यो।
यो के कारणले चाहिँ गयो जस्तो अनुमान हजुरहरू के छ?
यो KUKL Kathmandu खानेपानी लिमिटेडको 5 लाख लिटर पानी अट्ने यो रिजर्भ ट्याङ्क बनाउने परियोजना एउटा थियो। अनि यसमा चाहिँ यो निर्माण व्यवसायीले पटक पटक यो अलि अगाडि नै बनाउने कोसिस पनि गरेको थियो। बर्खा अगाडि सुरु नगरौँ भनेर हामीले असार 16 गते यो टोल समितिको सबै दाजुभाइहरू भेला भएर यो बर्खामा चाहिँ यो लड्छ, यो सुरु नगरौँ भनेर रोकाएको स्थिति थियो। सम्बन्धित खानेपानी कार्यालय, वडा कार्यालय र यो नगरपालिका कार्यालयमा पनि हामीले जानकारीसहितको निवेदन दिएका थियौँ। अनि रोकिराखेकै स्थिति थियो, बर्खामा नगर्ने भन्ने कुरा थियो। अस्तिको दिन भदौ 1 गते चाहिँ उहाँहरूले फेरि काम सुरु गर्ने भनेर आउनु भएको रहेछ। अनि यसको त्यो चाहिँ त्यो उसको यो खानेपानी ट्याङ्कीको रिटर्निङ वालको लागि भनेर जग खन्यो। जग खन्दाखेरि चाहिँ यो माथि ग्याबिङ जाली थियो, ग्याबिङ जालीमाथि रिटर्निङ वाल थियो, यो वालसँगै पिच बाटो थियो। अनि उसले चाहिँ ठ्याक्कै त्यही ग्याबिङ वालको मुनि जुन झन्डै 3 मिटर जति खाल्डो पारेर उसले फाउन्डेसन खन्यो। त्यो खन्ने क्रममा चाहिँ हामीले रोकाउँदा रोकाउँदै पनि उसले जोर जबरजस्ती गरेर खन्यो। अनि त्यसकारण यो खालको आजको स्थिति उत्पन्न हुनु पुगेको छ।
यो दबाबको हजुरहरूको स्थानीयहरूको दबाबको बावजुद पनि यो खानेपानी ट्याङ्की खन्नुमा चाहिँ कसैलाई दोषी ठान्नुहुन्छ या कसैले दबाबमा चाहिँ आएर खनेको?
यसको यो सबैभन्दा पहिला त अस्ति 1 गते पनि हामीले जुन डोजर चल्दै थियो त्यहाँ डोजर रोकाएकै हो। रोकाएपछि यसको जुन डिजाइनमा प्रोटेक्सन पाइलिङ छ कि छैन भनेर सोधेको पनि हो। प्रोटेक्सन पाइलिङ थिएन रहेछ। अनि त्यसपछि कहाँ कहाँ जानुपर्छ हामी पनि जाउँ, यसको डिजाइन यत्तिकै गर्दाखेरि चाहिँ यो झर्छ नै, त्यसकारण यो प्रोटेक्सन पाइलिङको लागि रिडिजाइन गराउनलाई कहाँ कहाँ जानुपर्छ हामी पनि जान्छौँ, तपाईँ पनि हिँड्नुहोस्, अहिले काम रोकाउनुहोस् भनेर भनेको। अनि हामी यहाँ हुन्जेलसम्म उसले डोजर रोकाएकै थियो। हामी हिँडिसकेपछि उसले डोजर लगाएछ र त्यो झन्डै 3 मिटर जति चाहिँ उसले तल फाउन्डेसन खनेछ। अनि दिनभरि यहाँ आइमाई महिला आमाहरूले कराउँदा पनि उसले छोडेन रहेछ। अनि त्यही दिन उसले खन्दा खन्दै अनि भाँसिनु थालेपछि बल्ल उसले काम रोक्यो। अनि हिजो पनि दिनभरि डिएसपी यहाँ ठिमी महानगरीय प्रहरी वृत्त ठिमी कार्यालयमा हाम्रो छलफल भयो। छलफलको क्रममा उसले प्रोटेक्सन गर्ने भनेर भन्दै थियो। राति त यो स्थिति भइहाल्यो।
खानेपानी ट्याङ्की राख्ने उपयुक्त ठाउँ यो हो या होइन?
खानेपानी कोही जग्गा भएकोले यो जग्गा त उपयुक्त नै होला, तर यसको जुन प्रोटेक्सन हुनुपर्थ्यो अगाडिको बाटो र घरहरू जोगाउनको लागि जुन खालको इन्जिनियरिङ डिजाइन हुनुपर्थ्यो, प्राविधिक चाहिँ पहिले त्यो हुनुपर्थ्यो, त्यो नभएको चाहिँ पक्का हो।
यो के के असर गर्यो आजको पहिरोले?
यो आज राति एउटा घर जुन धरापमा पऱ्यो सन्तोष तामाङजीको, र अनि यतापट्टि भरत पौडेलजीको पनि एकदमै धरापमा छ। अनि राति लगभग 2 बज्न 10 मिनट बाँकी हुँदाखेरि यो पहिरो झरिसकेपछि राति नै हामीले सम्बन्धित निकायहरू सिडिओ साहब, प्रहरीमा सबैतिर फोन गऱ्यौँ। अनि त्यसपछि आर्मीको रेस्क्यु टोली आएर तलको यो चाहिँ यो ठ्याक्कै भत्किनु लागेको सटरमा चाहिँ झन्डै 60-70वटा ग्यास सिलिन्डरहरू थियो, अनि 150 प्याकेट जति चामलको पोकाहरू रहेछ। अनि त्यो चाहिँ यहाँको स्थानीय हामीहरू सबै मिलेर त्यो चाहिँ खाली गराइयो। लोडले गरेर झन् बढ्ता दबाब नपरोस् भनेर यो खाली गराइयो। रातिदेखि नै अब बिजुलीका मान्छेहरू पनि राति नै आउनु भएको थियो, बिजुली नो लाइटको प्रहरी आउनु भएको थियो, आर्मी आउनु भएको थियो। अनि बिहानै सिडिओ साहबहरू, मेयर साहबहरू सबै आएर छलफल गर्नुभएको छ र यो तत्काल चाहिँ अहिले प्रोटेक्सनको काम गर्ने र पछि थायी संरचना बनाउने गरी छलफल चाहिँ भएको छ। काम चाहिँ सुरु भएको छैन, काम तत्काल सुरु हुनुपर्थ्यो। यो धरापमा छ अहिले। तत्काल अलिकति पानी पऱ्यो भने यो घर लडिहाल्ने स्थिति बनिसकेको छ। यो दुईवटा अहिले हुनुपर्ने काम चाहिँ भएको छैन, गफ मात्रै बढी भयो क्या।
जस्तो यो धरापमा अब त परिसक्यो, झनै डर हुन्छ होइन, योभन्दा अगाडिहरूलाई त्यस्तो डर थियो या थिएन?
यो अगाडि त राम्रो पिच बाटो हो नि, यो त ब्ल्याकटप एकदम के अरे 16 फुटको पिच बाटो हो नि यो त, डबल गाडी छिर्ने राम्रै बाटो थियो नि। अगाडि त कुनै प्रब्लमै थिएन, अलिअलि चर्केको त थियो नै होइन, अलिकति मात्रै चर्केको थियो। अब त्यस्तो खालको समस्या थिएन। यो खास कारण चाहिँ यो जब डोजर लगाएर यो खानेपानीले आफ्नो ट्याङ्की बनाउनलाई जुन जग खन्यो त्यसैको कारणले हो मुख्य।
जस्तो यो छेउछेउका घरहरू जब सबै नै लगभग धरापमै छन् होइन, अब व्यवस्था हजुरहरूले कसरी गर्नुहुन्छ?
अब 8वटा जति घरहरू प्रत्यक्ष रूपमा यो जोखिममा छ, त्यो मध्येमा पनि उच्च जोखिममा चाहिँ 2वटा घर चाहिँ झरिहाल्ने कि भन्ने खालको स्थिति छ। अब अहिलेसम्म यो प्लास्टिक मात्रै उ भएको छ होइन, अब थप कामहरू गर्ने चाहिँ तयारी तर्खर चाहिँ चलिरहेको छ। वडा अध्यक्षजी यतै हुनुहुन्छ, विभिन्न निकायहरू पाइप सामानहरू ल्याउने अहिले तत्काल काम सुरु गरेर यो प्रोटेक्सन चाहिँ दिइहाल्ने यहाँ कामहरू सबै जस्तै Red Cross, Nepal army, Nepal प्रहरी होइन, खानेपानी सबै उसले यो काम भइरहेको छ।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
हस् त।